ल हेर्नुहोस् है, हिजो बिहान कस्तो गति थियो र अहिले बिहान कस्तो भइरहेको छ। प्रकृतिको है यो विलक्षण शक्ति यही हो, केही क्षणमा नै आफ्नो रूप फेर्न सक्ने है। छक्क लाग्छ। पूर्वतिर यस्तो छ, घाम झुल्किसकेको छ अहिले। 6 बजेर 10 मिनट भएको छ त बिहानको। कस्तो छङ्ग भएको थैत है। दार्जिलिङमा त्यत्रो मान्छेहरू मर्यो, खै त्यति मान्छे मार्नलाई मात्रै यो झरी परेको थियो कि क्या हो। हिजो त्यो गाडी अड्केको ठाउँमा पनि त्यो तोरणहरू जस्तोको तस्तै बनाइएको छ त, केही घट्नै घटेन, केही हुँदै भएन जस्तो। सपना हो कि क्या हो त्यो त। हिजो त भुइँमा लत्रेको थियो त्यो तोरणहरू। यी हेर्नुहोस् है, बिहानै 6:10, 6:11, 6:15तिर यो छाँगाको सुन्दरता हेर्नुहोस् न, घाममा कस्तो भएको छ। पूर्वपट्टि यसरी खुलिएको छ फेरि, कस्तो मजाले। यता त्यस्तै छ है। हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूको राम्रैसँगले दिन सुरु भएको छ होला आजको भन्ने आशा राखेँ र मेरो पनि राम्रै दिन सुरु भएको छ र एक प्रकारको मन गह्रौँको छ है। हिजोको जुन घटनाहरू घटे दार्जिलिङमा, अब विभिन्न ठाउँहरूमा घटे होला होइन, त्यो एउटा दुःख लाग्दो कुरा भएको छ। जे भए पनि घरबाट पनि अब हिजो छोरी र नातिनी गयो मिसाम है, र आज इकी इम्बु र उसको आमा बाउ फर्किँदैछ सिलगढीतिर। सायदै बाटो आज त बाटोको कन्डिसन राम्रै हुन्छ होला भन्ने आशा राखेको छु। जे होस्, तपाईँहरूको दिन पनि आजको सुखमय होस्, आनन्दमय होस्। तपाईँहरूलाई ईश्वरले सधैँ सुखी राखुन्, आनन्दमय राखुन्, सकुशल राखुन्। तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ सधैँ राम्रो बसोस् भन्ने कामना पनि मेरो सधैँ रहने गर्छ होइन। त्यही हो, आफूलाई आनन्द रमाइलो राख्नुहोला, खुसी राख्नुहोला, त्यही नै सबैभन्दा ठुलो कुरा हो। र यसपालिको दसैँ अब गएको छ र तपाईँहरू जसको पनि सरकारी नोकरी थियो, आजदेखि तपाईँहरूको नोकरी रिज्युम गर्नुपर्ने दिन आएको छ है। र तपाईँहरूको अबको समय राम्रो होस् भन्ने कामना राख्दै आज बिहानको यो क्लिपहरूलाई म यहीँ नै समेट्न चाहन्छु र भरेको क्लिपहरू आउँदै जान्छन् र नानीहरू सायदै यिनीहरू 9:30 10 बजीतिर हिँड्ने भएका छन्। हेरौँ कस्तो हुन्छ, कति बजी हिँड्छ यिनीहरू। आज दिन चाहिँ कस्तो रमाइलो भएर आएको छ हेर्नुहोस् न, हिजोको विपरीत। Jackson, Jackson. आज पाहुनाहरू दुईजना जुन आउनुभएको थियो उहाँहरू पनि जानुहुन्छ। त्यसले गर्दा आज हाम्रोमा छजना पाहुना घट्ने भयो। त्यसो हुनाले गर्दा कान्छी छोरी अस्ति नै गएको, त्यहाँदेखि पछाडि ज्वाइँ गयो, त्यहाँदेखि पछाडि जेठी छोरी र नातिनी गयो हिजो। आज छजना जान्छ पाहुनाहरू। त्यसपछि हामी फेरि लिन्थिङ्गै त्यस्ता हुन्छौँ है। त्यस्तो छ।
मैले ठुलो खाले पाहुनाहरू आएको छ है हाम्रो घरमा भनेर भनेको थिएँ नि त। उहाँहरू चाहिँ छ्यामा पार्टीहरू हुनुहुन्थ्यो र यहाँ तपाईँहरूले देख्नुहुँदैछ नि, छोरा बुहारीले छ्यामाहरूलाई ढोक्दैछ यो दसैँको यसो। अब वहीँ गएर नढोके पनि यहीँनिर आएको बेलामा यहीँ ढोक्दै गरेका छन्। र त्यस्तै प्रकारले अब दिदीले बहिनीलाई पनि टिका लगाइदिनु पर्ने छ र त्यो काम पनि आज यहाँनिर बिहान हिँड्ने बेलामा हिँड्न अघि गर्दै गरेको यहाँ सानो दृश्य तपाईँहरूलाई देखाएको नि मैले।
खान माम।
अहिले पो त गएर पुई गरेर रुनु यिनीहरू यो। कहाँ गयो एउटा खाइन भात?
लु अस्ति आउँदाखेरि पनि यसले बोकेर ल्याएको, अहिले जाँदाखेरि पनि यसले नै बोकेर लाँदैछ सिँढीमा। हेर्नुहोस् है कस्तो बलियो भएको छ है मान्छेहरू।
गाडी आएको छैन बेकारमा। नबोक न, नबोक, अहिले नसक्ने काम नगर।
होइन गर्छ अरे उसले।
गइहिँड्यो।
ल एउटा पाहुना गयो, अरू पाहुना यहाँ चाहिँ खास पाहुनाहरू। गोडो।
बाई बाई। काकालाई बोलाएन? आउनु भनेर। कहिले
Next year.
यसले बोलाएन? काकालाई बोलाएन?
Next year.
बोजूलाई बोलायो, बोजूलाई, काइली बोजूलाई, माइली बोजूलाई पनि बोलाउनु।
उता बोजू बोलाएन?
हुन्छ।
Bye bye. Bye bye.
उता बाजे, बाजे उता।
ए म त्यता आउँछु है। Bye bye.
म त
ठुलो गर्दै गयो।
राम्रो पढ्नु, राम्रो पढ्नु, बदमास नहुनु, बदमास नहुनु।
पैसा कति गर्दै गरे गर्नु। ल ल जाऊ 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 जाऊ, बिस्तारै जानु है।
ल ल ल
ल ल ल, आरामले जानु, आरामले।
ल ल ल,
छेउछेउमा अलिकति जोगेर हिँड्नु।
अलिक बिस्तारै जानु है मनी, छेउमा बिसाएर नजाने।
बाई बाई।
हावा चेक गर्नु हो नि क्या दादा।
कुन हावा चाहिँ गइगयो।
ओइ हावा छ अरे गाडीमा।
राम्रै छ नि।
लाउँछ अब जान्ने मान्छे, त्यतैको मान्छे,
ट्युबलेस त जान्छ नि।
जान्ने मान्छे हो नि त।
त्यतैको मान्छे हो।
ल अब सबैजना लाखापाखा लागे।
कतिकै हो?
अब चाहिँ अब हामी तिनजना मात्रै रह्यो।
ए लु।
र अहिले चाहिँ बिहानको 9 बजी बज्न आँटेको छ र तिनीहरू हिँड्यो। र मिनरल मोडमा चाहिँ पानी पर्दैछ भनेर भन्दैछ। तल छोरीले चाहिँ तलबाट पनि हिँड्न आँटेको छ तिनीहरू पनि। र यहाँबाट घरमा आएको पाहुना आन्टी, तिनीहरूकै आन्टी नाम्चीसम्म जान्छ र नाम्चीदेखि चाहिँ ऊ चाहिँ अर्को गाडी मगाएको छ, त्यहाँबाट जान्छ। र यो केटाकेटीहरू चाहिँ अब उता जान्छ, सिलगढीतिर लाग्छ। देख्नुभयो यहाँ परै त्यहाँ पुगेर चाहिँ बाटो चाहिँ कस्तो छ अब है, राम्रै हुनुपर्ने भन्ने आशा चाहिँ राखेको छ। र यहाँबाट डाँडा काटेपछि देखिँदैन, पहाडी मात्र। र अब हाम्रो दसैँ शेष भयो आजदेखि। अब आजदेखि चाहिँ म पनि काममा लाग्छु, मेरो कुरीमा बस्नुपर्ने छ हो। अहिले कति भयो टाइम भने नि, ए 9 बज्नु 5 मिनट रहेछ अहिले। लौ त अब उता के हुन्छ भने केही पनि हुँदैन अब उता चाहिँ, अब काममा गरी बसिन्छ, त्यति नै हो। आजको बादल हेर्नुहोस् त माथि, आमा क्या दामी भइरहेछ। अहिले 11 बज्न लागेछ, घाम त्यहाँ पुगेछ, कस्तो दामी भइरहेछ आकाश चाहिँ। आज अपराह्नमा यस्तो भइरहेछ, सुनसान छ, तर भनेदेखि खोला चाहिँ कराइरहेको छ। दिन पनि कस्तो उज्यालो भएको छ भने नि, एक प्रकारले उज्यालो भएको छ। यहाँ हेर्नुहोस् त, घाम अस्ताचलतिर लाग्दैछ। अहिले बादल मजाको आइरहेको छ। म तपाईँहरूलाई यसको टाइम ल्याप्स बनाएर देखाउँछु नि ल।
छोरी बुहारीहरू घरमा यसरी आउँदाखेरि चाहिँ आफूले प्रयोग गरेको लत्ता कपडाहरू सबै धोइराखेर जान्छन् क्या उनीहरू जाने बेलामा। र उनीहरूले धोइराखेको थिए, हिजो पनि धोएको थिएँ र अघि बिहान पनि धोएको थिएँ। र ती लुगाहरू चाहिँ अहिले खङ्ग्रङ्ग सुकेछ। अहिले दिउँसोको 2:30 भइरहेको छ र मैले ती सबै कपडाहरू उठाएर अब घरभित्र लाँदै गरेको। एक किसिम यो चलन पनि मनपर्छ क्या, ढुक्कै हुन्छ नि त आमा बाउलाई।
भाइ बाजा गाजाको कुरा आयो, यसकै धरनी यसको छ यसको यो थन्क्याउनु पर्छ। यो त खरी उम्री के छ यो त? खरी हो के छ? ल थन्क्याउनुपर्छ यो सबै भयो। यसको यो गद्दा चाहिँ हराएछ नि त, तर छैन यो। किदु किदु त के यो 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 अहिले यो किनेको चाहिँ 30-31 वर्ष भयो। यो अहिलेको होइन, यो सानो अहिलेको होइन, यो मिसामको आमाले गीत अलिअलि गाउँदाखेरि चाहिँ किनेको थियो। यसको चेन पनि बिग्रेको रहेछ, त्यो भयो। र के को आइया रहा था हौ, के को आइया रहा था, आइया आइया गर्छ त। र यो मिसामको आमाले गीत गाउँदा चाहिँ लुकी तबेलालाई हार्मोनियम किनेको थियो। लुकी तबला त यो भइगयो, हार्मोनियम चाहिँ मैले अस्ति पोहोरको भ्लगमा मैले देखाएको थिएँ नि त है। तपाईँहरू कतिजना जतिजनाले हेर्नु भएको छ। र चेन पनि बिग्रिएको छ अहिले। यो चाहिँ सिलगढीको पल्स एन्ड पल्स हो कि भन्ने एउटा म्युजिक स्टोर छ नि हिलकाट रोडमा, त्यहाँबाट किनेको। र अब यो यसको खोलहरू धुइयो आज यसपालि। अब यसलाई थन्काउनु कहाँ हो कहाँ हो, पगितो भइरहेछ। बजाउने युज गर्ने नहुँदाखेरि चाहिँ युजलेस हुँदो रहेछ नि त्यसरी, बुझ्नुभयो कि त?
ल है इष्टमित्रहरू सबैजनाबाट चाहिँ आजको भ्लगलाई अन्त गर्नको लागि आइरहेको छु। र तपाईँहरूलाई थाहा छ आजको दिन अति न्यास्रो दिन हो मेरो निम्ति चाहिँ। त्यति मात्रै नभएर के अरे अस्तिको दिनको गडाङगुडुङ भएपछि त्यो साँझ बत्ती गएदेखि अहिलेसम्म आएको छैन बत्ती है, बत्ती बनिएको छैन भनौँ। धन्न अलिअलि घाम लाग्नाले गर्दाखेरि सोलर इन्भर्टर चाहिँ काम गरिरहेको छ, त्यसले गर्दा केही न केही मोबाइल चाहिँ मरिहालेको छैन कि यसरी भ्लग बनाउन चाहिँ मिलिरहेको छ। तर पनि आजको दिन चाहिँ मलाई एकदम लामो लाग्यो क्या, अति लामो दिन लाग्यो। किनभने काममा पनि मेरो मन यताउति भुलिन्थ्यो, त्यो काम पनि भएन बत्ती नहुनाले गर्दा। अर्को कुरा नानीहरू पनि आज नै छ छजना घरबाट निस्केर गएको, त्यसले गर्दाखेरि चाहिँ क्या एक किसिमले क्या मन न्यास्रो भइरहेको थियो। जसो भए पनि उनीहरू कसो कसो गरेर अघि दिउँसो 1 बजीभन्दा अगाडि नै दुईजना सालीहरू त आफ्नो आफ्नो घरमा पुगिसकेका थिए। त्यहाँदेखि नानीहरू पनि उता सिलगढीबाट यता आउने पनि नाम्ची आइपुग्दा त्यस्तै 3:15तिर आइपुगेको थियो भनेदेखि यताबाट जाने के इकी इम्बु पनि उहाँ मिलन मोडमा घरमा टक्कै पुग्दाखेरि 3:15तिर पुगेको थिएँ। र त्यसरी बाटोमा सुत्दै सुत्दै यताउति गर्दै के के गर्दै गयो। त्यही माथि पनि अब इकी र इम्बुलाई चाहिँ मोसन सिकनेस छ त, त्यसले गर्दा पनि मिसामलाई पनि मोसन सिकनेस छ। र त्यो मोसन सिकनेसले गर्दाखेरि उनीहरू अलिकति उयो नै हुन्छ क्या, गाडीमा हिँड्दाखेरि चाहिँ अलिकति उनीहरूलाई समस्या नै हुन्छ। जे भए पनि राम्रैसँगले उनीहरू पुगे, त्यही कुरामा खुसी लागिरहेको छ।
अर्को कुरा त अब तपाईँहरूले देख्नु पनि है, दुकी तबेला अहिले मादल पनि तिनीहरूले निकालेर नि बजायो बजायो, तपाईँहरूले देखिहाल्नुभयो नि पियानोहरू बजाएको होइन, दुकी तबेला बजाउन निकालेर बजायो, त्यहाँदेखि मादल निकालेर बजायो, त्यो थन्क्याउनु थियो अलिअलि के केहरू थन्क्याइयो कि के गर्यो कसो कसो गरेर आजको अति लामो दिन भयो तापनि दिन चाहिँ कटियो भनौँ न। यसरी अब 5 बज्न लागेछ, ल दिन चाहिँ कटियो। जे भए पनि है, यो पानीले जुन दुःखपूर्ण अवस्था हामीको माझमा ल्याएको छ त्यो हामी एकदमै सबैजनालाई हामी दुःखी छौँ। हिजो अस्तिको पानीले सायदै सिक्किममा त्यस्तो गरेन होला, अस्तिको पानीले त वेस्ट डिस्ट्रिक्टमा त्यस्तो भयो, गेजिङ डिस्ट्रिक्टमा त्यस्तो घटना घट्यो तापनि हिजो अस्तिको पानीले पक्का घटेन होला जस्तो लागिरहेको छ। तरै पनि दार्जिलिङमा भनेदेखि चाहिँ त्यसले ठुलो क्षति पुर्याएको छ। थुप्रै अब जनधन, धनभन्दा पनि जनको क्षति पुर्याएकोले गर्दा अति दुःखपूर्ण अवस्था भएको छ त्यहाँनिर है। र अब यसरी चाडबाडको बेलामा है प्राकृतिक आपदामा परेर उहाँहरूको मृत्यु भएको खण्डमा अथवा यो आपदाले उहाँहरूको जीवन लगेको छ, उहाँहरू सबैको आत्माले शान्ति पाओस् भनेर म प्रथममा के अरे प्रार्थना गर्न चाहन्छु है। अनि आजको भ्लगलाई सिद्ध्याउन अगाडि म सधैँ चाहिँ त्यही भन्न चाहन्छु, त्यही आशा राख्न चाहन्छु, आजको रात तपाईँहरूको अति सुखमय रात होस्, आनन्दमय रात होस्, अनि के अरे साउन्ड स्लिप पनि होस्। त्यति मात्र नभएर भोलि बिहान उठ्दाखेरि तपाईँहरूको चङ्गा शरीर होस् है, केही न केही गर्छु भन्ने शरीर होस्, सकारात्मक मन होस्, अनि विवेक पनि एकदम सकारात्मक रहेको होस् भन्ने म कामना गर्न चाहन्छु। त्यति मात्रै नभएर सिनियर सिटिजनहरूले चाहिँ हजुरहरूले अलिकति विशेष ख्याल आफ्नो राख्नुहोला भनेर आग्रह पनि गर्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, सेवारो। आफ्नो ख्याल चाहिँ सधैँ राख्नुहोला है ल, त्यही भन्छु म चाहिँ।